को भूमिकाको जिम्मेवारी दिनुहुने सम्पूर्ण सशक्ति टोल निवासी सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो यो टिमले आज यहाँ हजुरहरूलाई एउटा सुस्त दुरुस्त टिम नेतृत्व चयन गठन भइसकेको छ। यहाँहरूले आउँदा दिनहरूमा यस सशक्ति आमा समूहलाई जुरुक्क उचाल्नुहुनेछ भन्ने आशा पनि छौँ र हामीले एउटा पाटो बाँकी रहेको हुँदा यो छ एउटा शपथ ग्रहण कार्यक्रम। शपथ गर्दाखेरि हजुरहरूले आफ्नो पद, अध्यक्षले अध्यक्षको, उपाध्यक्षले उपाध्यक्षको, सचिवले सचिवको पद भनेर भन्नुहोला। त्यसपछि मलाई पछ्याउँदै जानुहुनेछ भन्ने मलाई आशा छ। ल, म सुरु गर्छु है त। म
नाम भन्नु, नाम, नाम सबैले आफ्नो आफ्नो नाम भन्नु।
यस सशक्ति आमा समूहको पदमा, कुन पद?
कुन पद हो भन्नु, आफ्नो आफ्नो पद भन्नु।
पदमा रहेर आफ्नो बुद्धि विवेक प्रयोग गरी सक्रियताका साथ आफ्नो गहन भूमिका निर्वाह गर्नेछु। संस्थाको हितका लागि निष्ठापूर्वक कार्य सम्पादन गर्नेछु। यस संस्थाको गोपनीयता भङ्ग गर्ने छैन। हमेसा गोपनीयतालाई कायम राख्नेछु। जय सशक्ति आमा समूह, जय सशक्ति आमा समूह, जय सशक्ति आमा समूह। धन्यवाद।
खरेलज्यूलाई मैले हार्दिक अनुरोध गर्दछु। माइक पनि छैन। एकैछिन हल्ला बन्द गरौँ। टीका र खादाबाट चाहिँ एकदमै कार्यभार ग्रहण गर्नका लागि चाहिँ हाम्रो जुठीमाया दिदी र अध्यक्ष, निवर्तमान अध्यक्ष लक्ष्मी परियारज्यूले चाहिँ खादा र टीका प्रदान गरिराख्नु भएको छ। त्यसै गरी उपाध्यक्ष गङ्गा भट्टलाई पनि टीका प्रदान गर्दै हुनुहुन्छ। अनि सचिवका रूपमा निर्वाचित हुनुभएकी दिपा छेत्रीलाई, त्यसै गरी कोषाध्यक्ष पदकी रजनी थापालाई पनि आफ्नो जिम्मेवारी ग्रहण गर्नका लागि टीका र खादा प्रदान गर्दै हुनुहुन्छ। त्यसै गरी सचिवका रूपमा रहनुभएकी पूजा थापालाई पनि जिम्मेवारी ग्रहण गर्नका लागि एकदमै टीका र खादा प्रदान गरिराख्नु भएको छ। हाम्रो जुठीमाया दिदी र लक्ष्मी दिदीले कवितालाई पनि, अनि त्यसै गरेर हाम्रो सुषमा कुमारी काफ्लेज्यूलाई पनि आफ्नो एकदमै कार्यभार ग्रहण गर्नका लागि लीला थापा र सुषमा खत्रीलाई पनि अनि एकदमै कार्यभार ग्रहण गर्नका लागि अध्यक्ष र दिदीले चाहिँ प्रदान। त्यसै गरी लेखा संयोजक पार्वती भण्डारीलाई पनि आफ्नो चाहिँ एकदमै कार्यभार ग्रहण गर्नका लागि चाहिँ एकदमै खादा। सदस्यका रूपमा रहनुभएको कमला भण्डारी र सरस्वती अर्याल। सबैको भन्दा मुस्कान राम्रो कमला भण्डारीको मात्रै आएको छ है, अरू फेल। कमला सबैभन्दा।